दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव, उहाँ नेकपा माओवादीका सचिव हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू कार्यगत एकता, मोर्चा र सम्भवतः अन्ततोगत्वा पार्टी एकताको कुरा गर्दै हुनुहुन्छ। उता डाक्टर बाबुराम भट्टराईजी यथास्थितिमा हाम्रो पार्टी नचल्ने भयो, त्यसैले नयाँ शक्ति उदय हुन्छ र त्यसले मात्रै सम्बोधन गर्न सक्छ। अब सम्भवतः माओवादको त्यति औचित्य छैन, आशय यस्तो प्रकृतिको बाबुरामजीको आइरहेछ। यो अलिक कन्फ्युजन भएन?
होइन, एकदम ठिक ठाउँमा प्रश्न उठाउनुभयो। तपाईँले भन्नुभयो जस्तै जस्तै नै हो त्यो, भन्नु न, त्यो हाम्रो कुरा पनि भइरहेछ, कुरा हुन्छ। अब योमा यस्तो छ, कम्युनिस्टहरूले अलिकति नयाँ विकास गर्नुपर्छ तिनीहरूको सिस्टममा, होइन, व्यवस्थामा, त्यसको चाहिँ जनतासँगको सम्बन्धमा, त्यसको सञ्चालन विधिहरूमा चाहिँ नयाँ बनाउनुपर्छ भन्ने कुरा यो सही कुरा नै हो। त्यस कारण हामीले अलिकति नयाँ विकास गर्नेतिर जोड गर्नुपर्छ भन्ने कुरा साँचो कुरा हो यो। त्यो हदसम्म त्यो ठिक छ। तर अघि भन्नुभएको थियो, अब आधारभूत ढङ्गले जे कारणले कम्युनिस्ट भयो हो, होइन, जे कारणले कम्युनिस्ट विश्वव्यापी रूपमा लोकप्रिय पनि भए र उनीहरू यहाँसम्म आए, त्यही कारणलाई अहिले एकछिन हामीलाई समस्या पर्यो भनेर मेन कारणै छोडिदिएपछि नि त्यो त मणिहराको सर्प जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, उहाँ चाहिँ त्यो सोसियल डेमोक्रेटिक पार्टीतर्फ उहाँ केन्द्रित भएको जस्तो आशय त्यस्तो देखिन्छ।
हो, उहाँ जानुभएको छ, छ।
र यहाँको र बाबुरामजीको चाहिँ फ्रिक्वेन्टली भेटघाट र मिटिङ त्यो विषय पनि आम सञ्चार माध्यममै आउन थालेको छ क्या, यो अलिक विपरीत टाइपको देखिया छ, यसलाई पनि अलिक स्पष्ट पारिदिनुहोस्।
होइन, यो त बडो अनौठो लाग्छ मलाई, रोमाञ्चित कुरा भन्छु म त्यसलाई, होइन। यो मिडियाले लेख्छन्, मिडियाले रमाइलोको लागि लेख्छन् होला, अलिकति यस्तो पनि लाग्छ मलाई। अलिकति यो कसैले प्रायोजित गरेर पनि लेख्छन् होला, या तपाईँको हामीलाई के देखेका छन् विभिन्न खालका माओवादी नेताहरूलाई, त्यसलाई होइन अलिकति भए पनि गरिदिउँ न, तानिदिउँ न भनेर पनि गर्छन् होला। यसमा मेरो भनाइ के मात्रै छ भने को नेतासँग मिल्नुपर्छ र कोसँग सङ्घर्ष गर्नुपर्छ, कसको ठिक हो र कसको गलत हो भन्ने हैसियतमा हामी छौँ। म भन्न सक्छु त्यति चाहिँ। तपाईँलाई थाहा छ कि भन्दै भन्दै कतिसम्म लयो भन्नुहुन्छ भने विप्लव चाइनामा गएर हतियार माग्यो, दिल्लीमा गएर पैसा माग्यो भन्नेसम्म पनि लेख्यो भन्नु न। डेली उता चाहिँ के अरे तपाईँको इन्टेलिजेन्स ब्युरोहरूसँग चाहिँ सम्पर्क छ भने लेख्यो। यो म के देख्छु भने नेपालको राजनीतिको दुर्दशा हो यो, भन्नुहोस् न, नेपालको मिडियाको पनि दुर्दशा हो यो। यति तपाईँ कमजोर नभइदिए हुन्थ्यो भन्ने अनुभूति हुन्छ। जहाँसम्म आवश्यक पर्दाखेरि कोसँग मिल्नुपर्छ र कोसँग मिल्नु हुँदैन भन्ने कुरा हामी आफै भन्न सक्छौँ।
यो सञ्चार क्षेत्रका अगुवाहरू पनि नेपालमा जे जति परिवर्तन हुन्छ, जे उथलपुथल हुन्छ, त्यो चाहिँ आन्तरिक कारणले होइन, बाह्य तत्त्वको कुनै न कुनै रूपमा सहयोग संलग्नताको उपज हो भन्ने रूपमा त्यो निष्कर्षमा पुगेका रहेछन् भनौँ नि त, होइन? त्यसो भए
म सबैलाई त भन्दिनँ, किनकि यहाँहरू जस्तो अरू धेरै साथीहरू वास्तवमै एउटा सञ्चारलाई जनताको सेवामा लिएर जाने उद्देश्यका साथ काम गरेको पनि म देख्छु। जो सञ्चारकर्मीकै रूपमा छन् त्यसले ठिकै हो जस्तो लाग्छ, तर बनाइएको हो भने चाहिँ म अलिकति त्यहाँ प्रब्लमहरू देख्छु। मैले त्यो भने कि त्यति चासो किन हुनु, बाबुरामजीसँग विप्लवको सम्बन्ध कति छ भन्ने कुराको चासो एउटा मिडिया, एउटा सञ्चारकर्मीलाई त्यति धेरै किन रहनु पर्यो जति तपाईँको चाहिँ मतलब उसले तपाईँको चाहिँ भनिराखेको छ भन्नु न। बाबुरामसँग यतिसम्म कि त्यो म अरू त भने, तर मैले यति भने कि म डेली भेट छ, यता छ उता जो भन्छ नि त्यो किन भने ठिक छ, भेटे त म भेटेँ भनिहाल्छु त, अथवा सोधे त हो भन्न पनि सकिन्छ, होइन भन्न पनि सकिन्छ। तर विषयलाई जसरी प्रस्तुत गरेर देखिन्छ नि त्यसको पछाडिको मकसद, उद्देश्य म चाहिँ के देख्दैन भन्दाखेरि भेट हुनु नै मानिलिनुहोस् कि अपराध हो जस्तो कि। अरे बाबा, बाबुरामजी हाम्रो देशको एउटा नेता हो नि त, उहाँका विचार सही छन् छैनन् त्यो अरू हो, प्रचण्डजी हो, बाबुरामजी हो, सुशीलजी हो, झलनाथजी हो, होइन, नेपालको अरू नेताहरू छन्, थुप्रै छन्। त यिनीहरूसँग म लेभलको एउटा कार्यकर्ता या नेताले कुरा गर्ने कुरालाई अन्यथा हेर्न मिल्छ र त्यसलाई नै रङ्गीचङ्गी बनाउनु कुरा गर्छ भन्दा म देख्छु के भन्दा यो चाहिँ यो अर्को कुनै मनसायबाट, गलत मनसायबाट अभिप्रेरित देखिन्छ त्यो, त्यतापट्टि म धेरै चाहन्न। त मैले यति भन्न खोजेको कि नेपाललाई आवश्यक पर्यो, ल भारतको सहयोग आवश्यक पर्यो र नेपाली जनताले नै त्यो महसुस गरेर नेताको हैसियतले त्यो हामीले भन्नुपर्ने हो भने त्यो हामी भन्न सक्छौँ। भारतको विरोध मात्रै होइन, होइन त्यो भन्नु होइन, नेपाली जनताले भारतको हस्तक्षेपको महसुस गरेका छन्, होइन, अथवा दिल्लीको डोमिनेसनको एकदम प्रभुत्वको महसुस गरेका छन्, त्यो ठिक छैन र त्यो भन्नुपर्छ भन्ने जनताको अनुभूति छ र जनताको नेतृत्व गर्ने हैसियतले त्यो पनि भन्न सक्छौँ हामी, होइन? त्यो कसैले भनिदिनु पर्दैन, भित्रबाट अरू कुरा लगाइदिनु त केही पर्दैन। हाम्रो कुरा त हामी आफ्नो कुरा त आफै भने पो आधिकारिक हुन्छ र त्यो तपाईँको जनतामा पनि पुग्छ। अर्कोले भन्दै त जनतामा त जाँदैन नि त, त्यो कन्फ्युज त होला एकछिन, तर त्यो त हुँदैन। त्यसले मैले भनेको कुरा जो देखिन्छ यो चाहिँ बडो दुराशयपूर्ण देखिन्छ। मेरो त्योमा जहिले पनि मैले भनेको छु त्यस्तो साथीहरूले अलिक गम्भीर समीक्षा गरे हुन्थ्यो भन्ने चाहिँ मेरो छ। त्यो अरू मेरो कुनै फेरि त्योमा केही छैन। जहाँसम्म मैले भने कि मार्क्सिजमै छोडेर या माओलाई नै छोडेर, माओवादलाई नै छोडेर, होइन, आधारभूत सिद्धान्तहरूलाई नै छोडेर समाजवादमा नयाँ विकास भन्ने कुरा चाहिँ म त्यो विचलन मात्रै देख्छु। जोसुकैले भने पनि, त्यो बाबुरामजीले भने पनि, त्यो एबिसिडी अरूले भने पनि, अनि एमाले भने पनि, या अरू कुनै नेताहरूले भने पनि त्यो चाहिँ आधारभूत रूपले विचलन हो, त्यो गलत कुरा हो त्यो भन्नु न। जुन प्रस्तावनामा टेकेर हामी यहाँ आइपुग्यौँ र माओवादी बनेकै भन्नु न, यसको लोकप्रियता भनौँ, यसको विश्वास भनौँ, यसको सफलता भनौँ, जे कारणले भयो नि त्यही सिद्धान्तमा त्यही विचारलाई नै अविश्वास गरिसकेपछि त अनि के हैसियत रह्यो त भन्ने कुरा आउँछ। तर बाबुरामजीले त्यति चाहिँ फेरि भनिसक्नु भएन कि म चाहिँ छोड्छु भन्नेमा पुगिसक्नु भएन। त्यस हिसाबले उहाँलाई नै फेरि ब्लेम गरेर अहिले भर्खर यहाँबाट र उहाँ त सिद्धिसक्नुभयो भन्ने कुरा त मेरो होइन। तर हामीले सोद्धाखेरि चाहिँ फेरि ट्र्याकमै सोध्नुपर्छ, ठिक ठाउँमै सोच्नुपर्छ, ठिक ठाउँमा सोचेर विकास नै गर्नुपर्छ। विज्ञानले अनिवार्य विकासको चाहिँ आवश्यकता के अरे ठान्छ। विज्ञानले जहिले पनि विकासलाई चाहिँ स्वीकार गर्दछ, तर फेरि विचलनलाई चाहिँ स्वीकार गर्दैन। अनि तपाईँ अहिले पृथ्वी गोलो छ भन्ने कुरा थापित गर्नु जति मेहनत गर्नु पऱ्यो, अहिले फेरि कसैले बिना प्रमाण होइन, त्यति बेलै अब भगवान्ले के अरे भगवान्का दूतहरूले होइन, धर्मभीरुहरूले भने जस्तो चेप्टै भन्नुपर्छ भनेर कसैले लजिक गर्यो भने त्यो चाहिँ अहिले विकास हुँदैन, त्यो चाहिँ विचलन हुन्छ। होइन, त्यसले विकास गर्दाखेरि त यसको तथ्यहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हो।
माओवादलाई थाँती राखेर अर्को पक्षसँग सम्झौता हुन सक्दैन, होइन?
असम्भव कुरा। आजको विश्वमा माओवाद बिना वैज्ञानिक समाजवादीहरूको कुनै भविष्य नै छैन। यतिसम्म कि त्यो नेपालको कुरा मात्रै होइन, त्यो त तपाईँको अमेरिकाको कम्युनिस्ट पार्टी भन्नु अथवा युरोपका कम्युनिस्ट पार्टीहरू सहितले माओले पछिल्लो समयमा जनवादको बारेमा, जनतालाई अधिकार सम्पन्न कसरी बनाउन सकिन्छ भन्ने बारेमा जे कुराहरू लिएर आउनुभयो, अहिले संसारमा त्यही त छ। अब यहाँ त भएछ के भन्दाखेरि जसले भनेको छ त्यसलाई चाहिँ स्वीकार गरिदिने, मान्छेलाई विरोध गर्ने जस्तो भयो कि। माओले भन्नुभयो कि पहिला मार्क्सले घाँस बाँस कपास भन्नुभएको थियो, माओले के थपिदिनु भयो भने शिक्षा र स्वास्थ्य पनि मौलिक अधिकारमा राखिदिनुपर्छ है, होइन, राज्यकै जिम्मा हुन्छ, होइन, आफ्नो नागरिकहरूलाई शिक्षित दीक्षित गर्ने, पढाउने लेखाउने जिम्मा पनि राज्यकै हुनुपर्छ। अनि उसको बिरामी पर्दा समस्या स्वास्थ्यमा आउँदाखेरि पनि राज्यले नै बेहोर्नुपर्छ। त्यो दुईवटा अधिकार पनि जनताको राज्यसँग नैसर्गिक अधिकार हुनुपर्छ भनेर माओले भन्नुभयो। संसारभरि आज युरोपले पनि त्यही भन्छ, सबैले त्यही भन्छ, मान्छ भनौँ न। पहिला त्यही भन्दाखेरि माओलाई उग्रवादी भन्थे मान्छेले।
तर संसारमा माओवाद नाम गरेका शक्तिहरू अत्यन्त निरीह जस्तो देखिए।
हजुर,
एज ए डेमोक्रेटिक एक्सर्साइज गर्दा गर्दै लगभग 50 वर्ष राजपाटमा संलग्न रहे भारतका मार्क्सवादीहरू पनि, भारतका कम्युनिस्ट नामधारी पार्टीहरू, उनीहरूको यो पछिल्लो लोकसभाको निर्वाचनले साह्रै निरीह अवस्था देखा पर्यो। यसलाई कसरी बुझ्ने? जो यहाँहरू कल्पना गरिरहनु भएको छ संसारबाट यिनीहरूको कमजोर अवस्था कसरी देखियो?
होइन, त्यसको छलफल हामी गर्दैछौँ। र हामीले के भनेका छौँ भने त्यहाँ केही अघि मैले भने राजनीतिक व्यवस्थामा हामीले जो भनेका छौँ नि, अहिले कस्तो देखिन्छ समाजवादको भन्नुहुन्छ भने यसले जसै एउटा विचारधारामा अवधारणा अगाडि सारेको छ, समाजवाद कस्तो हुनुपर्छ भन्दाखेरि न्यायपूर्ण हुनुपर्छ, उत्पीडनविहीन हुनुपर्छ, एउटाले अर्कोलाई शोषण दमन गर्ने स्थिति हुनु हुँदैन, होइन, सबै मान्छेको जीवन समृद्ध हुनुपर्छ भनेर जो विचार अगाडि सारेको छ, यो विचारमा कोही पनि असहमत देखिन्न।
होइन, 21औं शताब्दीमा यो असान्दर्भिक भयो भनेर क्रिटिक्सहरू त्यसो भन्छन् कि
होइन, छैन त्यो कुरा। योमा त सबै अहिले म देख्छु कि नेपालमा डेमोक्रेट हौँ भन्ने मानव अधिकारी भन्ने पनि यही भन्छन्, उत्पीडन हुनुहुन्न, यसो हुनुहुन्न, त्यो त सबैले कम्युनिस्टले भन्ने नै भन्छन्। अझ म त कतिसम्म रमाइलो हुन्छ भने कहिलेकाहीँ क्रिस्चियन धर्म मान्ने साथीहरूसँग भेट हुन्छ, कहिले मुस्लिमसँग भेट हुन्छ, कहिले हिन्दूहरूसँग भेट हुन्छ, सबैले के भन्छ कम्युनिस्ट र हाम्रो विचार एउटै हो भन्छन्। कम्युनिस्टले पनि अन्तिममा एउटा मुक्त दुनियाँ, स्वतन्त्र दुनियाँ, कसैले कसैलाई दुःख नदिने, होइन, उत्पीडन नगर्ने दुनियाँको विचार अगाडि सारेको छ। हाम्रो धर्मले पनि त्यही भन्छ कमरेड भन्दै आएको मैले कैयौँ मतलब चाहिँ उहाँहरूलाई भेटेको छु भन्नु, दूतहरूलाई भेटेको छु, होइन, त्यही भन्छन्। त्यो कुरा थापितै छ। तर यहाँनिर के देखिन्छ भने त्यो जो विचारको कुरा छ त्यसलाई सिस्टममा ढाल्दाखेरि, त्यसलाई व्यवस्थामा परिवर्तन गर्दा, त्यसलाई विधिमा परिवर्तन, त्यसलाई कानुनमा परिवर्तन गर्दा, त्यसलाई चाहिँ रुल एन्ड रेगुलेसन, त्यसलाई चाहिँ एउटा विधिवत गर्दाखेरि चाहिँ कतै सायद कम्युनिस्टले त्यसलाई व्यक्त गर्न सकेका छैनन्। त्यो कुरा म देख्छु भन्नुहोस् न। त्यसैले त्यो कुरालाई समेत हेक्का राखेर हामीले जो अहिले बहस गर्दैछौँ, यदि हामीले कम्युनिस्टहरूको उच्च विचारलाई राजनीतिक प्रणालीमा होइन, त्यसपछि गएर सिस्टममा बदल्न सक्यौँ भने मलाई त पुरै विश्वास के छ भने यो नै सबभन्दा असल विचार हो। किनकि योमा त सबै आयो नि, मैले भने एकचोटि सबै आएका हुन्, इभन ब्रिटिसको लेबर पार्टी पनि आइपुग्यो हो, त्यो सबै आएको कुरा हो। त अहिले केही चुनौती आएको छ, फेरि त्यसलाई हल गर्न सकिन्छ।
यो हतियार
जहाँसम्म डेमोक्रेटको कुरा छ, डेमोक्रेटको कुरा त अलरेडी फेल भन्छु म त, अहिले पनि छ हो, अलिकति छ, प्रभुत्वमा छ, तर प्रभुत्व सत्य होइन। जो सत्तामा हुन्छ त्यो नै सत्य होइन, सत्तामा भएको शक्ति झुट पनि हुन्छ। र यसले जो खालको चाहिँ अहिले डेमोक्रेटहरूको एउटा जो पोलिटिक्स गइरहेको छ, जसले यो सिस्टम चलाइरहेको छ, त्यो सिस्टम चाहिँ विभेदकारी छ। त्यो चाहिँ अमेरिकामा पनि छ, त्यो भारतको कुरै नगरौँ, हामी सबैतिर छ। त्यसलाई त्योभन्दा राम्रो उन्नत एउटा सभ्यता, एउटा राजनीतिक प्रणालीको विकास गर्नुपर्छ भन्ने हामीले जो सोचिरहेका छौँ त्यो हाम्रो च्यालेन्ज त हो नै, तर हामी सक्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब हतियारको बारेमा नि आम जिज्ञासा छ, यो पब्लिक भोइस म रेज गर्दैछु यहाँलाई। अब यो हतियार उठ्ला कि नउठ्ला, नेकपा माओवादीले फेरि जनयुद्ध गर्ला, कुरा मिलेन भने, राजनीतिक मुद्दालाई मिलाउन सकेन, शासक पक्ष र यहाँहरू बीच सहमति भएन भने भन्दा मान्छे हाँस्छन् कि उहाँहरू यति चरम सुविधामा रमाइसक्नुभयो, अब माओवादीले अर्को जनयुद्ध गर्ने हतियार उठाउने सम्भवै छैन, खास गरी काङ्ग्रेस एमालेको वृत्तबाट। यो संसदीय गतिविधिमा रमाएका शक्तिहरू र यहाँहरूकै पानी कतिपय मानिस त्यसो भन्छन्।
हो, यो पनि छ, दुईवटा छ जीवराम सर, त्यहाँ दुईवटा कुरा सँगै के देख्छु मैले भने, एउटा अब माओवादी गइहाल्छ, यसलाई कसरी रोक्ने हो भन्ने पनि पाउँछु म चाहिँ, होइन। तयारी गरिसक्यो। अस्ति थबाङमा हामीले चाहिँ जनसेवा गऱ्यौँ, स्कुलको चाहिँ भवन निर्माण गऱ्यौँ, हाम्रा देशैभरिका 100-150 युवाहरूलाई त्यहाँ केन्द्रित गरेर काँध खुल्किने गरी, होइन, ढाड सेकिने गरी कमरेडले काम गर्नुभयो, 15 दिन काम गर्नुभयो, राम्रो पनि भयो, ठिकै छ। तर मान्छेले के भन्यो भने त्यहाँ विप्लवले चाहिँ सैन्य ट्रेनिङ गर्न लग्यो तिनी मान्छेलाई त्यहाँ, अनि देखाउन चाहिँ ढुङ्गा बोकाएको जस्तो देखायो, त्यहाँ कार्ड बोकाएको जस्तो देखियो, तर रियल भित्र चाहिँ त्यो चाहिँ सैन्य ट्रेनिङ हो, पिएलए बनाउन थाल्यो पनि भने मान्छेले भन्नुहोस् न।
साँच्चै बनाएको त होइन,
मैले भने त्यसैले यहाँ दुईवटा छ, एउटा सम्भवै छैन भन्ने पनि बाहिर र्युमर छ, भित्रभित्र अर्को के पनि छ त फेरि भन्दा साँच्चै माओवादीले फेरि तयारी गर्दैछ भन्ने पनि छ। यो दुइटै कुरा गलत हो। म पहिला के भन्छु भने युद्ध र हतियार भन्ने कुरा राजनीतिको एकदम उत्कर्ष हो। राजनीति त राजनीति नै हो, तर त्यो सरल खालको होइन, त्यो एउटा कम्प्लेक्स र उत्कर्षमा हो। त्यो भनौँ न सामान्य सजिलै प्रयोग हुने कुरा होइन, त्यो अन्तिम अवस्थामा बाध्यकारी अवस्थामा प्रयोग हुने राजनीति नै त्यो हो। अब यो होला कि नहोला भनेर हेर्दा म के देख्छु भने यदि हाम्रो देशको राजनीतिलाई यसरी नै लाने हो भने, होइन, सहमति बिना एकलौटी भएका सहमतिलाई उल्टाउँदै, उल्लङ्घन गर्दै, माओवादीलाई घेरा हाल्दै, होइन, ह्युमिलेट गर्दै, आइसोलेट गर्नुको एक्लाउँदै थिचिन्छ भन्ने तरिकाले सोद्धाखेरि र त्योसँग जनताको विषय जोडिएको हुनाले माओवादी अहिले माओवादी एक्लै होइन, माओवादीको आफ्नो त केही पनि छैन। हामीले उठाएको विषय भनेको जनताकै विषय हो, किसान मजदुरकै कुराहरू हो, देशका नागरिककै कुरा हो। यो कुरालाई छोडेर यदि पेल्न खोजियो भने उत्कर्षमा जनताको प्रतिवाद हतियारसम्म पुग्छ, पुग्नुपर्छ भन्ने चाहिँ म विश्वास गर्छु।
पराजित मानसिकतामा हुनुहुन्न तपाईँहरू। न त मान्छे भन्छन् के माओवादी एकदम पराजित मानसिकतामा छ, अब उठ्नै सक्दैन,
म होइन, मलाई मान्छेले भने म त होइन, ठिक छ, त्यो पनि उहाँहरूको विश्लेषण छ, त्यो आत्मरतिको लागि भन्नुभएको हो भने पनि त्यो उहाँहरूकै कुरा हो, होइन। तुष्टि भन्छ नि, आत्मतुष्टि गर्ने भने पनि त्यो उहाँहरूकै कुरा हो, होइन। त्यो तपाईँको अब र्युमर क्रिएट गर्नको लागि भने हो भने उहाँहरूकै कुरा हो, साँच्चै भने हो भने उहाँहरूकै कुरा, त्यो हामीलाई धेरै टिप्पणी गर्नु छैन। तर सत्य कुरा मैले भन्ने के कुरा मात्रै हो भने कि नेपालमा जनताको अधिकार सुनिश्चित गर्नुको विकल्प छैन। यदि जनताको अधिकार सुनिश्चित नहुने कन्डिसनमा जनताले विद्रोहको आवश्यकता ठान्यो भने त्यसको नेतृत्व माओवादीले दृढतापूर्वक गर्छ भन्ने कुरा यो कुनै लुगाइ छिपाएको विषय होइन। म एकदम बोल्डली यो कुरा भन्न चाहन्छु, होइन। त्यसो भनेर फेरि अब हामी सेनै बनाइहाल्छौँ, हतियारै प्रयोग गरेर तुरुन्तै, यो मैले भन्नु खोजेको होइन। मैले भन्नु खोजेको कुरा भने त्यहाँ पुग्न त बाध्यकारी अवस्था हो, तर सम्भावनालाई हेर्नुहोस् नकार्नु हुँदैन।
सम्भावनालाई नकारिँदैन।
कुनै पनि देशमा, अमेरिकामा त क्रान्तिको बारेमा अमेरिकाले त्यहाँको आरसिपीलाई प्रतिबन्ध लगाइराखेको छ। ल आरसिपीसँग प्रतिस्पर्धा बबले गर्यो, के अरे उसले गर्यो, बबसँग हाम्रो चाहिँ के अरे ओबामाहरूले गर्यो भने त खुल्ला हुन दियो भने त त्यहाँको रेभोल्युसनरी कम्युनिस्ट पार्टी अफ अमेरिकालाई मजाले प्रचार प्रसार गर्न काम गर्न दियो हुन्थ्यो नि त, दिँदैन त। म त्यही त त्रास छ भने नेपालको कुरै छोडौँ। त्यसैले
म यहाँको ध्यान यो गोलमेज सम्मेलनतर्फ केन्द्रित गर्छु है। यो के भयो यो गोलमेज सम्मेलन हुने भयो, प्रधानमन्त्रीसँग सहमति भयो, अनि फेरि प्रचण्डले नै हुने भयो हुने भयो, अलिक कन्फ्युजन भयो, यो के भइरहेछ? यो
होइन, मलाई कस्तो लाग्छ भने गोलमेचको कुरा त भएकै छ। हामी अस्ति बालुवाटार पनि गयौँ, कुरा पनि भयो चार दलको बिचमा, अनि छलफल त चलेकै छ। तर गोलमेचलाई कङ्ग्रेसले कसरी बुझेको छ, एमाले कसरी बुझेको छ, अनि माओवादीले कसरी बुझ्या, त्यो चाहिँ क्लियर भएको छैन।
बुझाइ आफ्नो भयो।
उहाँहरूले कहिलेकाहीँ कस्तो सहज व्याख्या गर्नुहुन्छ भने
होइन, तपाईँहरू गोलमेज सम्मेलन हुने, विभिन्न अब एउटा क्राइटेरिया बनाउने, अनि तपाईँहरू संविधान सभामा प्रवेश गर्ने, संविधान लेख्ने, अथवा तपाईँहरूको उपस्थिति त्यो राजनीतिक संवाद समिति विभिन्न छ नि त्यसमा रहने, अनि तपाईँहरूको भोइसलाई पनि त्यहाँ प्रवेश गराउने अनि संविधान जारी गर्ने।
यो हो यस, यो कुरा एकदम सही कुरा। मैले त कतिपयले त्यस्तो पनि बुझा पाएँ। मैले मानिलिनुहोस् एउटाले त यतिसम्म भन्नु कि माओवादीलाई सजिलो ढोका खोलिदिनु पऱ्यो अलिकति यताउता भन्ने कुरा पनि छ होइन, त्यो पनि सुने मैले।
26 त्यसैका लागि थाँती राखेर पनि भन्छन् है।
मलाई लाग्छ त्यो विषयको हदै न्यूनीकरण हो त्यो भन्नुहोस् न, अथवा त्यो छेउटुप्पो न माओवादीले भने गोलमेजको छेउटुप्पो नबुझे जस्तो कुरा हो त्यो, या तपाईँको माओवादीले उठाएका इस्युहरू जो छन् त्यो प्रतिको अगम्भीर्यता भन्छ नि,
एउटा प्रश्न पार्दिन्छ, तपाईँहरू संविधान सभामा प्रवेश चाहिँ गर्नुहुन्न होइन?
कुनै पनि हालतले हामी गर्दैनौँ। यो खारेज हुनुपर्छ, त्यसपछि गएर गोलमेज सभा या सर्वपक्षीय राजनीतिक सभा हुनुपर्छ, त्यहीँबाट संविधान कस्तो बनाउने भन्ने कुरा टुङ्गाउनुपर्छ।
यो बटम लाइन हो।
निश्चय नै योमा कुनै दुविधा छैन।
फेरि विमुख हुनुभयो भने नि यस भनाइबाट।
होइन, मैले यहाँहरूलाई जे भनेको छु अहिलेसम्म मैले ढाँटेको छैन। मैले कङ्ग्रेसका साथीलाई पनि भनेको छु, मैले यो कुरा के होइन, मैले हेर्नुहोस् बहिष्कारकै बारेमा पनि मान्छेले भने तपाईँहरूको बार्गेन हो जानुहुन्छ भने, यहाँ पनि हाम्रो कुरा भएको थियो।
हुन त नेत्र विक्रम चन्द विप्लव जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने नै विश्वास, त्यसैले सङ्गठनमा यहाँको राम्रो पकड छ पनि भनिन्छ।
अरूको बारेमा पनि पार्टी अलग गर्दाखेरि पनि तपाईँहरूले पद नपाएर मन्त्री नपाएर भन्नुभएको थियो। मैले भने म इमान्दारीपूर्वक भन्छु त्यो कुरा सत्य होइन। आज पनि म यहाँ दृढतापूर्वक के भन्छु भने गोलमेज हुनुपर्छ, त्यो एकदम ठिक कुरा हो। गोलमेजबाट संविधान सुनिश्चित गर्नुपर्छ, त्यो ठिक कुरा हो। गोलमेजबाट नै निकास दिनुपर्छ, त्यो कुरा सही हो। अर्को नयाँ संस्था बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, त्यो हाम्रो बटम लाइन हो। बाँकी संविधान सभामा प्रवेशको निम्ति पनि हो कि भन्ने चाहिँ कसैलाई कन्फ्युज छ भने कृपया त्यो चाहिँ एक रति पनि नभए हुन्छ, त्यो सत्य कुरा होइन। यदि संविधान सभामा जान आवश्यक हामीले ठान्थ्यौँ भने हामी चुनाव लडेर जान्थ्यौँ होला, हामी जति जित्थ्यौँ हाम्रो कुरा हो नि त्यो कुरा त, हामीले सामना गर्थ्यौँ नि त्यो त। जब हामीले बहिष्कार गरेर अलग भएर बाहिर आइसकेपछि र त्यो पनि जनताका विषयलाई उठाएरै बाहिर आइसकेपछि अहिले फेरि ती मुद्दा त्यहीँ छोडेर त्यो एउटा नाटक जस्तो गरेर त्यहीँ छोडेर अनि हामी नेता चाहिँ खराखर फेरि चाहिँ संविधान सभामा गएर भत्ता खाने त्यहाँ आराम गर्ने भन्ने यो जो सोचिन्छ नि, यो चाहिँ कुनै हालतले सत्य होइन। म यो क्लियर गर्न चाहन्छु।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ, एउटा मात्रै विषय, यहाँको यो राष्ट्रिय सम्मेलन, राष्ट्रिय सम्मेलनको मूल एजेन्डा बताइदिनुहोस् न, र यो कस्तो ढङ्गले हुनेछ?
हस्,
अब भूमिगत हुने हो कि ओभरग्राउन्ड हुने हो कि, जिज्ञासा छ, आम जिज्ञासा यो सबैका लागि।
होइन, हाम्रो राष्ट्रिय सम्मेलनको मुख्य विषय आज के छ भने नेपाली राजनीतिलाई कसरी डोर्याउन सकिन्छ र त्यो नेपालको राज्य र जनतालाई नेतृत्व गर्नको लागि हामीले कस्तो नीति तय गर्यौँ। अहिलेसम्म हामीसँग जे छ त्यसलाई अझ समृद्ध, जस्तो जनयुद्धको जगमा जनविद्रोह नेपालको राजनीति हुनुपर्छ भनेर हामीले भनेका छौँ। दुईवटा कुरा गरेका छौँ, एउटा सहमति, गोलमेज सभा, संविधान, यो एउटा यो हो समाधान। यदि त्यो हुँदैन भने जनतालाई प्रशिक्षित गर्नु, जनतालाई आन्दोलित गर्नु, जनताको शक्तिलाई बाहिर ल्याउनु, विद्रोहमा उतार्नु या सङ्घर्षमा उतार्नु र होइन जनताको कुरालाई अर्को तरिकाले फेरि सुनिश्चित गर्नु। होइन, एउटा सहमतिबाट राज्य रूपान्तरणमा जानु, अर्को माओवादीले सङ्घर्षद्वारा आफ्नो नयाँ राज्य निर्माण गर्नु, यो दुईटा कुरा हो। यो दुईटा कुरालाई कसरी प्रभावकारी ढङ्गले होइन नेपालमा चाहिँ ल्याउन सकिन्छ, जनतालाई विश्वस्त बनाउन सकिन्छ, कार्यकर्तालाई उत्साहित बनाउन सकिन्छ, विश्वस्त बनाउन सकिन्छ, यो कुरा हाम्रो राष्ट्रिय सम्मेलनमा छलफल चल्दैछ। र मूल कुरा नेपालको राजनैतिक विषय, जनताको संविधान, जनताको त्यसपछि अधिकार सुनिश्चितता, त्यसपछि जनताको सङ्घर्ष, यो कुरालाई मूर्त गर्नको लागि हामी यो राष्ट्रिय सम्मेलन गर्दैछौँ र यो अहिले हामी काठमाडौँमै गर्ने मोटामोटी सोध्दैछौँ।
भूमिगत ढङ्गले त हुँदैन।
होइन, अहिले यो भूमिगत र खुल्ला पनि नेपालमा बडो रहस्यमय तरिकाले प्रयोग गरिन्छ। मैले त के भनेको छु भने भूमिगत भन्ने चिज कहिले हुँदैन, त्यो गलत कुरा हो। भन्नुहोस् न, हिजो एउटा सजिलोको लागि पञ्चायतको पालामा त्यो शब्द आयो भूमिगत भन्दै, अनि त्यसपछि गएर खुल्लै बस्ने जो थियो नि, त्यो मलाई लाग्छ नेताहरूको त्यो कतै न कतै हाम्रो त्यो एउटा परिस्थितिको त्यो उपज हो। भूमिगत भन्ने कुरा केही पनि हुँदैन। जमिन मुनि नदेखिने गरी कुनै मान्छे बस्न पनि सक्दैन, कुनै मान्छेले त्यसरी आन्दोलन गर्न पनि सक्दैन। त्यो जनताको कुरा हो, जनतामा कसरी गर्ने भन्ने मात्रै हो।
एउटा मात्रै बताइदिनु त, तपाईँ सहमतिको सम्भावना देख्नुहुन्छ कि या फेरि पनि विद्रोहको सम्भावना? त्यो ब्रह्म भन्छ नि, ब्रह्मज्ञानले यसो हेर्दाखेरि घटनाक्रम जसरी नेपालको राजनीतिक विकास भएको छ, यति मात्रै मैले तपाईँलाई प्रश्न राखेँ।
अनि एकदम एकदम धन्यवाद, यो कुरा एकदम सही हो।
अन्तिममा
मेरो ब्रह्मले के भन्छ भने अहिलेको राजनीतिक क्रियाकलापहरू र विभिन्न उक्साहटहरू हेर्दाखेरि सहमतिको सम्भावना धेरै कम छ। जनताले एकचोटि आफ्नो अधिकारको निम्ति सङ्घर्षको बाटो समात्नुपर्ने सम्भावना बढी म देख्छु।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
खुसी लाग्यो अहिलेको समसामयिक विषयमा पार्टीको र मेरा विषयहरूलाई राख्ने एउटा अवसर दिनुभयो। तपाईँहरूको टेलिभिजन र तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेत्र विक्रम चन्द विप्लव, नेकपा माओवादीका सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।